नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। अहिले देशभर चुनावी माहौल छ, तर त्यो सँगसँगै राष्ट्रिय स्तरमा उठेको एउटा ऐतिहासिक घटना छ। त्यो हो सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लागेको महाअभियोग। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका 249 जना सांसदहरूको हस्ताक्षरसहित प्रधान न्यायाधीश विरुद्ध लगाइएको महाअभियोग नेपालको न्यायिक इतिहासकै पहिलो घटना हो। यसले न्यायालयको गरिमा र स्वतन्त्रतामाथि गम्भीर आघात गरेको एका थरीको टिप्पणी छ भने अर्का थरीले कार्यपालिकामाथि न्यायपालिकाको हस्तक्षेप रोक्न गरिएको जवाफ दिन्छन्। आज हामीले यी दुवै पक्षको भनाई समेटेका छौं। सुरु गरौं आजको संकल्प। सबैभन्दा पहिले महाअभियोगको विपक्षमा रहेको नेकपा एमालेका नेता एवं पूर्व कानून मन्त्री अग्नि खरेलको विचार प्रस्तुत गर्छौं। उहाँलाई सबैभन्दा पहिलो हाम्रो प्रश्न थियो, प्रधान न्यायाधीशमाथिको महाअभियोगबारे तपाईहरूको दृष्टिकोण के हो?
हामी टोटल्ली यो महाभियोगको विपक्षमा छौँ। महाभियोग गलत ढङ्गले लगाइएको, दुराशयपूर्ण ढङ्गले लगाइएको, रिभेन्जको रूपमा, प्रतिशोधको रूपमा लगाइएको र आफूले गरिरहेका बेठी काम कारबाहीहरूलाई अदालतले नियन्त्रण सन्तुलन गर्छ भन्ने भय र त्रासका कारणले लगाइएको हुनाले हामी, हाम्रो पार्टी, जनता जसरी सोचिरहेका छन् त्यसरी सोचिरहेका छौँ। अर्थात् हामी यसको टोटल विपक्षमा छौँ।
प्रधान न्यायाधीशलाई महाभियोग किन लगाइयो होला भन्नेमा चाहिँ तपाईहरूको विश्लेषण चाहिँ के हो?
लेखाइ हेर्दाखेरि प्रधान न्यायाधीशले यसो यसो गर्नुभयो भनिएको छ, अदालतमा गुटबन्दी गर्नुभयो भनिएको छ, तर भ्रष्टाचार गर्नुभयो भन्न सकिएको छैन। प्रधान न्यायाधीशको खराब आचरण थियो भन्न सकिएको छैन। संविधानले भ्रष्टाचार गरेमा, खराब आचरण गरेमा लगायतका जुन संवैधानिक पदावलीको रूपमा बन्दोबस्त गरेको छ र लेखेको छ, त्यो अनुसारको आरोप लगाउनको निम्ति महाभियोग पूर्णतः असक्षम छ र महाभियोगले त्यो कुरा भन्न सकेको छैन। अत्यन्त हल्का फुल्का शब्दावलीहरूको प्रयोग त्यहाँनिर गरिएको छ। अदालतमा गुटबन्दी गर्नुभयो अरे उहाँले। न्यायाधीश तोक्दाखेरि मन लागेका मन लागेका न्यायाधीशहरूलाई तोक्नुभयो अरे उहाँले मुद्दामा। यस्तो अवस्तुवादी कुरा, यस्तो मनोगत कुरा पनि महाभियोगको विषय बन्न सक्छ। केही कुरा प्रधान न्यायाधीशले नगरिदियोस् भन्ने आशय लुकेको, प्रधान न्यायाधीशले ती कुराहरू गर्दाखेरि आफू अप्ठ्यारामा परिन्छ कि भन्ने भय र त्रास भएको, त्यो भय र त्रासका बीचमा त्यसलाई छल्नको निम्ति ल्याइएको भन्ने कुरा तपाईँहरूका जस्ता पपुलर मिडियाले अहिले बाहिर ल्याइरहेका छन्। यसलाई हेर्न बाँकी छ।
जस्तो तपाईँले भन्नुभयो नि, जस्तो प्रधान न्यायाधीशले इजलासमा आफूले भनेको मात्रै न्यायाधीश तोक्नुभयो, यो प्रधान न्यायाधीशको विशेषाधिकारको विषय भयो। कसलाई आइजिपी बनाउने भन्ने चाहिँ कार्यपालिकाको अधिकार हो, त्यो प्रधान न्यायाधीशले तोक्न मिल्छ?
मैले यो कुरो कसलाई प्रधान कार्य प्रहरी प्रमुख बनाउने भन्ने कुरा प्रधान न्यायाधीशको अधिकार हो र मैले भनेकै छैन। म त के भन्दैछु भने
जसरी हामी शक्ति पृथकीकरणको कुरा गरिरहेछौँ नि, जस्तो कार्यपालिकाको चाहिँ आफ्नो अधिकार प्रयोग गर्न पाउँदैन र उसले भन्न खोजेको मैले,
कार्यपालिकाले आफ्नो प्रयोग गर्न पाउँछ, तर त्यही संविधानमा कार्यपालिकाले आफ्नो काम गरिरहँदाखेरि, एक्जिक्युटिभ राइट एक्सर्साइज गरिरहँदाखेरि संविधान, नियम र कानुन बमोजिम गर्नुपर्छ भन्ने पनि त्यही संविधानमा लेखेको छ। तर संविधानवादको आधारभूत सिद्धान्तलाई सरकारले लत्याएको छ, सरकारले त्यसलाई पछ्याएको छैन।
उहाँहरूले सरकारले त संविधानको पालनै गरेर महाभियोग लगाएको छ नि, होइन? संविधानमा लेखिएको छ नि त, 1/4 सांसदले हस्ताक्षर गरेपछि पाइन्छ। त्यो संविधानको प्रयोग हो कि अप्रयोग?
महाभियोगको प्रस्ताव राख्नुको निम्ति त्यो स्ट्रेन्थ पुग्यो होला, मैले त्यो स्ट्रेन्थ पुगेको छैन मैले भनेको छैन। ठिक छ, प्रहरी प्रमुखको नियुक्ति उहाँले गर्नुभयो, त्यसलाई अदालतले भन्यो तिमीले जसलाई प्रहरी प्रमुख नियुक्त गरेका छौ त्यो व्यक्ति उसको हेर्दाखेरि, उसको कार्य सम्पादन हेर्दाखेरि ऊ प्रहरी प्रमुखको नियुक्तिको निम्ति सम्भाव्य व्यक्ति भित्र रहे पनि ऊ योग्य व्यक्ति होइन या ऊ वरिष्ठ व्यक्ति होइन, ऊभन्दा अगाडि अरू छन् भनेर भन्यो।
तर अदालतले सरकारले पेश गरेको कार्य सम्पादन मूल्याङ्कन नहेरिकन एउटा व्यक्तिले पेश गरेको कार्य सम्पादन मूल्याङ्कन हेरेको आधारमा दिएको हो नि त, होइन?
अनि होइन, सरकारले अदालतले चाहिँ कार्य सम्पादन हेरेन, सरकारले चाहिँ ठिक हेरौँ भन्ने कुराको जज चाहिँ कसले गर्ने? त्यसैले गर्दा स्वतन्त्र न्यायपालिकालाई हामीले त्यो ठाउँमा राखेका हौँ। जज
त्यसो भए अदालतले गरेको हर कुरा सही हुन्छ भनेर मान्नुपर्छ।
गलत हुन्छ भने अदालतले नै गलत भन्छ।
तर कुनै पनि मुद्दामा जस्तो अन्तरिम आदेश दिँदाखेरि जो इजलासमा थियो त्यही न्यायाधीश अर्को इजलासमा पनि बस्न मिल्छ, पूर्ण इजलासमा पनि
किन त्यो सर्वोच्च अदालतमा त त्यस्ता त सयौँ हजारौँ उदाहरणहरू छन्।
त्यो होइन, त्यो मिल्छ। तर आचार संहिताले, अदालतको आचार संहिताले मिल्छ कि मिल्दैन भनेको त्यो कुन माइन्डबाट गाइडेड हुन्छ भन्ने कुरा आउँछ कि आउँदैन त्यसमा?
आचार संहिता रोक्दैन, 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 रोक्दैन। तपाईँ त्यसो के अर्थ हुँदैन, त्यसो के अर्थ हुँदैन। अदालत स्वतन्त्रतापूर्वक उसले आफ्नो कार्य सम्पादन गर्छ र गरिरहँदाखेरि यदि बेठिक गरेको रहेछ भने त्यसको पनि जजमेन्ट हुन्छ। कार्यकारीले जे निर्णय गर्यो त्यो निर्णय अन्तिम निर्णय हो, त्यो निर्णय कसैले हेर्न मिल्दैन भन्ने हो भने त न्यायिक पुनरावलोकनको अधिकार सर्वोच्च अदालतलाई किन दिएको त? यिनै काङ्ग्रेसहरू, म माओवादीको धेरै चर्चा गर्दिनँ, किनभने माओवादीलाई लोकतन्त्र भनिरहँदाखेरि बेला बेला अहिले पनि ज्वरो आउँछ, अहिले पनि टाउको दुख्छ। तर काङ्ग्रेस जो बीपी कोइरालाले हुर्काएको काङ्ग्रेस, जुन बीपी कोइरालाले आफूलाई झुन्याउने अदालतले फैसला गर्दा पनि सम्मान गरे, डाक्टर ऋषिकेश शाहको केस 25-26 सालतिर भएको केस यही सर्वोच्च अदालतले फैसला गरे हो। तपाईँ अरू कुरा छोडिदिनुहोस् न, राजा ज्ञानेन्द्रले जतिखेर शाही कु गरे त्यतिखेर उनले गठन गरेको शाही आयोगले सर्वोच्च अदालतले फालेको थियो, त्यतिखेर उनले राजाको अनुहार हेरेन। अनि अहिले चाहिँ अनि प्रचण्डको अनुहार हेरेर फैसला गरिदिनु पर्ने, अहिले चाहिँ शेरबहादुर देउवाको फैसला अनुहार हेरेर फैसला गरिदिनु पर्ने।
तपाईँले यति धेरै उदाहरण दिइरहँदाखेरि अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशमाथि जसरी महाभियोग लगाइयो यो गलत छ, न्यायालयको स्वतन्त्रतामाथि यसले गम्भीर आघात पुर्यायो भनिरहँदाखेरि 2052 साल भदौ 12 गते नेकपा एमाले हजारौं जनता काठमाडौँमा उतारेर प्रधान न्यायाधीशलाई फाँसी दिए भनेको त हो नि।
जनताको लेभल सुन्नुहोस् न, तपाईँ जनताको त्यो पनि त्यसमा पनि तपाईँ हेर्नु, त्यो कुरा हुँदाखेरि पनि जनताको लेभलबाट भइरहेको त्यो कुरालाई हामीले ज्यादातर रूपमा हामीले उठाएनौँ, त्यसलाई आलोचना गऱ्यौँ र त्यसलाई एक ढङ्गले आलोचनाको तहमा त्यो कुरा गयो, त्यो सिद्धियो।
त्यतिखेर चाहिँ न्यायालयको स्वतन्त्रताको कुरा गर्नु परेन।
अनि त्यस बेला सुन्नुहोस् न, एकछिन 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 एकछिन, तपाईँ त्यही कुरा गरिरहँदाखेरि महाभियोगको प्रस्ताव आउँदाखेरि दर्ता नगरेर रामचन्द्र पौडेल हुन् कि होइन?
प्रधान न्यायाधीशलाई महाभियोग लाउनुपर्छ भनेर त तपाईँकै नेताहरूले बोल्नु भएकै हो नि।
अनि आज चाहिँ त्यो केही भएको छैन। तपाईँ त्यस बेलाको कुरो छोड्नुहोस् न, त्यहाँ त्यस बेला त कम्तीमा हिजो एउटा फैसला गरेको थियो अदालतले।
दर्ता नगरेको भएर त्यो बेला महाभियोग लागेन, नभए सुरुवात त्यहीँबाट हुन्थ्यो भन्न खोजेको हो कि मैले चाहिँ।
सुन्नुहोस् न, त्यस बेला कम्तीमा सर्वोच्च अदालतले एउटा फैसला अघिल्लोचोटि गर्दा एउटा गरेको थियो, अर्कोचोटि गर्दा अर्को फैसला गरेको थियो। आधारभूत रूपले केही चिजमा भिन्नता थियो। नेपालको राजनीति त्यहाँबाट डिरेल भएको राजनीति आजका बिन्दुसम्म डिरेल भएर गएको छ। नेपालमा शैलीमा सभामुखले त्यो विषयलाई दर्ता गरेर जानुभयो। सभामुखले त्यो दर्ता गर्नुभन्दा अगाडि सम्बन्धित सदस्यहरूलाई कम्तीमा ए तपाईँले यो कुरा गर्न ठिक हुन्थ्यो कि हुँदैन, तपाईँको सही हिसाब हो कि होइन भनेर भन्नु पर्थ्यो पर्दैन थियो। अहिले यत्रवत जति पनि सदस्यहरूले प्रश्न उठाइरहेका छन्, मैले त त्यसमा दस्तखतै गरेको छैन, म त्यसमा सहमतै छैन भनेर कङ्ग्रेसकै मान्छेहरूले सभासदहरूले त्यो कुरा भनिरहेका छन्, माओवादीकै सभासदले भनिरहेका छन्।
त्यो काङ्ग्रेसकै सभासद अथवा माओवादीकै सभासदहरूले एन्सर दिनु होला त्यसको।
तर सभामुखले कम्तीमा शनाखत गर्नु पर्थ्यो पर्दैन थियो तिम्रो दस्तखत हो कि होइन भनेर।
तर
फटाफट त्यो प्रक्रियालाई अगाडि बढाइदिनु भयो। प्रक्रियालाई अगाडि बढाएर
भनेको तपाईँहरूले संविधानमै लेख्नु भएको छ त, यति कमजोर संविधान त तपाईँहरूले बनाउनु भएको रहेछ नि।
होइन चौथाइले त्यस महाभियोग त्यो अहिले मात्रै होइन, पहिला पनि
1/4 पनि महाभियोग प्रस्ताव दर्ता गर्न मिल्ने भनेर भनेको त अहिले पनि 200 जना सांसद एउटा पार्टीसँग हुने भने त अनि महाभियोग दर्ता गर्न त यति सजिलो रहेछ नि त।
चाहिँदैन, 150 जना 49 जनाले पुग्छ। त्यो होइन, त्यो पहिला पनि थियो, दुनियाँको व्यवस्था हो, हाम्रो मात्रै होइन, बाहिर पनि यो व्यवस्था छ, हाम्रोमा पनि पहिला पनि थियो, अहिले पनि छ। तर यसको गम्भीरतालाई विचार गरिएन। एउटा मुद्दामा मैले फलानु मान्छे निर्णय गरेँ, त्यसलाई अदालतले मानेन, त्यसलाई म्यानेज गर्नको निम्ति मैले फलानु मान्छेलाई भेट्न पठाएँ, प्रधान न्यायाधीशले भेटैदिएन, प्रधान न्यायाधीशले मेरो कुरै सुनेन, म मुद्दाको पक्ष हो नि त सरकार, मेरो कुरै नसुन्ने, म एक्जिक्युटिभ हो, मेरो कुरै नसुन्ने प्रधान न्यायाधीशले भनेर आवेग र उत्तेजनाको भरमा लगाउने हिसाबले वास्तवमा महाभियोगको व्यवस्था गरिएको होइन।
अनि
यो उहाँहरूले पास गर्ने उद्देश्यले ल्याएको होइन, पास हुनेवाला छैन, हामी पास हुन दिनेवाला पनि छैनौँ र यो अगाडि बढ्नेवाला पनि छैन।
भनेको जस्तो प्रधान न्यायाधीशको तर्फबाट आयो नि कुरा, कार्य सम्पादन मूल्याङ्कनको आधारमा आइजिपी नियुक्त गर भनेर, कार्य सम्पादन मूल्याङ्कन हेर्दाखेरि प्रकाश अर्याल अगाडि आयो भनेर सरकारले जसलाई नियुक्ति गर्यो, अनि नवराज सिलवालले फेरि पेश गरेको कागजात किर्ते हो भनेर सरकारले आफ्नो तर्फबाट छानबिन गर्दै थियो, अनि प्रधान न्यायाधीशले त्यो कथित छानबिन रोक्नु भनेर भन्न मिल्थ्यो।
अदालतमा मुद्दा परेको थिएन भने चाहिँ प्रधान न्यायाधीशले या सर्वोच्चको न्यायाधीशले गर्न मिल्दैन थियो। अदालतमा मुद्दा परिसकेपछि अदालतले त्यसलाई हेर्छ कि हेर्दैन? अनि अदालतले हेर्दा ठिक ढङ्ग सुन्नुहोस् न कुरा होइन, त्यसलाई त्यसरी नजान्नुहोस् न, तपाईँ आफ्नो पोइन्टमै जान्नुहोस्।
अदालतमा मुद्दा त त्यस्ता सयौं हजारौंले नपाएको पनि त छ नि।
अदालतमा मुद्दा परिसकेपछि मुद्दा नपरिकन प्रधान न्यायाधीशले आदेश जारी गरेको त होइन। अदालतले गल्ती गरिरहेको छ, यो हेर्न अदालतले मिल्दैन थियो भन्ने कुरा कार्यकारीले भन्न मिल्छ?
भन्छौँ नि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका शक्ति सन्तुलनका अङ्गहरू हुन् भनिरहँदाखेरि जस्तो सप्तरीमा गोलीकाण्ड भयो, तपाईँहरूले प्रधानमन्त्रीको गृहमन्त्रीको राजीनामा माग्नुभयो, आइजिपीको त माग्नु भएन नि। कार्यपालिकाले आफूलाई अनुकूल हुने गरी मुख्य सचिव अथवा आइजिपी नियुक्त गर्न पाउँदैन भने किन एक्जिक्युटिभ भन्ने त उसलाई?
म अघिदेखि तपाईँलाई एउटा कुरा भन्दैछु, आफूले भने बमोजिम, आफूले चाहे बमोजिमको नियुक्तिको प्रणालीमा उहाँहरू जानुभएको भए उहाँहरू अटोक्रेटिक रेजिममा जानु पर्थ्यो, डेमोक्रेटिक सिस्टममा जानु हुँदैन थियो, रुल अफ लमा जानु हुँदैन थियो। काङ्ग्रेस र माओवादीले यो भन्ने छुट छ, तर उहाँहरूले विनम्रतापूर्वक के चाहिँ भन्नुपर्छ भने हामीले संविधान लेख्दाखेरि गल्ती गऱ्यौँ, हामीले रुल अफ लमा जान्छौँ भनेर लेख्यौँ, हामी संविधानवादका आधारभूत सिद्धान्तलाई मान्छौँ भनेर हामीले भन्यौँ, हामीले गल्ती त्यहाँ गऱ्यौँ, हामी त्यता जाँदैनौँ, हामी रुल अफ लको बाटोमा जाँदैनौँ भन्नु उहाँहरूले पाउनुहुन्छ। मुख्य कुरा के हो भने नियुक्ति उसले गर्न पाउँछ, तर नियुक्ति गरिरहँदाखेरि संविधान, कानुन र स्थापित परम्पराभन्दा बाहिर गएर यदि नियुक्ति गरेको रहेछ भने सर्वोच्च अदालतलाई त्यो स्वतन्त्रता छ। अदालतलाई लाग्यो कि चन्दको नियुक्ति बेठिक छ, अदालतले भनिदियो यो बेठिक छ, बदर गरिएको छ र तिमीले यसो गर भनिदियो।
चन्दको नियुक्ति बेठिक छ भन्ने चाहिँ अदालतसँग के आधार थियो, जबकि 2 घण्टामा नियुक्ति पत्र पनि नहेरिकन, मन्त्री परिषदको माइन्युट निर्णय नहेरिकन गरेको निर्णय होइन र त्यो?
होइन, उसले निर्णय गर्दा होइन, तपाईँले स्टे अर्डर गर्दाखेरि तपाईँले भन्नुभयो होला, उसले निर्णय गर्दा पछि सम्पूर्ण डकुमेन्टहरू बोला मगाएको छ, सम्पूर्ण डकुमेन्टहरू उसले हेरेको छ, उसले कार्य सम्पादन पनि हेरेको छ भनेको छ। मैले फैसला भन्दैछु है, मलाई अरू कुरा थाहा छैन। फैसलामा सम्पूर्ण कुराहरू भन्छ, त्यस पछाडि उसले फैसलामा पुगेको छ। अदालतले गरिरहेको काम कारबाहीलाई हल्का टिप्पणी गरेर अदालतलाई कस्तो बनाउन खोज्दै हुनुहुन्छ यो प्रणालीमा,
कस्तो बनाउन खोजिँदैछ भन्ने त दलहरूले गरेको न्यायाधीश नियुक्तिबाटै थाहा हुन्छ नि, त्यही बेलाबाट सुरु भयो नि, होइन र?
त्यसको आलोचना हुन सक्छ, आलोचना भएको छ, आलोचना हुन सक्छ। तर तपाईँ अहिले जे काम गर्नुभएको छ यो ध्वंसात्मक भएको छ। एउटा लोकतान्त्रिक भनिएको पार्टी नेपाली काङ्ग्रेसले आफूलाई लोकतन्त्रवादी पार्टी भन्छ क्यार, त्यो पार्टीले यो विषयमा खास गरिकन सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिको विषयमा होइन कि उनको काम कारबाहीको विषयमा, नियुक्तिकोमा उसले प्रश्न अलिअलि जालझेल गर्यो, त्यहाँ सकेन, अगाडि बढ्यो। अहिले आएर उनले गरिरहेका काम कारबाहीका विषयमा प्रश्न उठायो, तर जनताले त्यो प्रश्न उठाइरहेको छैन, जनताले आलोचना गरिरहेको छ।
होइन, जनता भनेको त तपाईँहरूले देख्ने जनता एउटा हुन्छ, काङ्ग्रेस माओवादीले देख्ने जनता एउटा हुन्छन् नि, होइन?
ठिकै छ नि त, ठिकै छ नि त त्यो कुरो त। तर तपाईँहरूका पत्र पत्रिकाले त्यही कुरा नलेखिदिया हुन्थ्यो नि त, त्यही कुरा नबजाइदिया हुन्थ्यो नि त। तर अहिले उसले भनिरहेका सरकारले गरिरहेका काम कारबाहीहरू तपाईँहरूले बेठिक बजाएको त होइन होला, नलेखेका हुन्थ्यो नि त, नबजाएको भए हुन्थ्यो नि त।
नलेखेकाहरू पनि छन्, जस्तो बेठिक गर्नुभयो भनेर लेख्नेहरू पनि त छन् नि।
होला, अपवादमा त धेरै कुराको अपवादहरू हुनसक्छ।
अब अन्त्यमा जति तपाईँले न्यायिक स्वतन्त्रताको चिन्ता व्यक्त गरेर अहिले कुरा गरिरहनु भएको छ, अब न्यायालयको स्वतन्त्रतालाई अछुडा राख्नुको निम्ति चाहिँ अबको प्रक्रिया चाहिँ के हुन्छ तपाईँहरूको तर्फबाट?
प्रधानमन्त्रीले प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव दर्ता गरेको प्रस्ताव हो यो। त्यो प्रधानमन्त्री जनताप्रति जवाफदेही हुनुपर्छ। त्यसैले उहाँले यो प्रस्ताव अविलम्ब फिर्ता गर्नुपर्छ, संविधानको व्यवस्थालाई कायम गर्नुपर्छ, न्यायिक स्वतन्त्रतालाई कायम गरिनुपर्छ र संविधान बमोजिम, संविधानवादको आधारभूत सिद्धान्त बमोजिम बनेको संविधानलाई तदनुकूल नै चल्ने उपयुक्त वातावरण बनाउनुपर्छ।
महाभियोग फिर्ताले मात्रै न्यायिक स्वतन्त्रता कायम हुन्छ? अहिलेको अवस्थामा तपाईँहरूको जिम्मेवारी र दायित्व के हुन्छ?
अहिले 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 हामी के गर्छौँ, हामी पार्लियामेन्टमा गर्छौँ, पार्लियामेन्टमा हामी हाम्रा कुराहरू भन्छौँ, आफ्ना कुराहरू राख्छौँ। अहिले उहाँहरूले गरेको जुन बेठिक काम छ, सत्तामा बसेर सरकारमा बसेर जुन बेठिक काम उहाँहरूले गर्नुभएको छ त्यसलाई सच्याउने एकमात्र उपाय भनेको त्यही हो र त्यो काम उहाँहरूले गर्नुपर्छ।
महाअभियोगको विरुद्धमा अभिव्यक्ति दिँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता अग्नि खरेलको विचारले तपाईलाई सोच्न बाध्य बनाएको हुनुपर्छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध गम्भीर आरोप लगाएर व्यवस्थापिकाले गलत अभ्यास गरेको छ। त्यसो भए सत्ता पक्षको पनि कुरा सुनौ। नेकपा माओवादी केन्द्रका नेता एवं अधिवक्ता रामनारायण बिडारीसँग पनि हामीले कुराकानी गरेका छौं। उहाँलाई चाहिँ हाम्रो पहिलो प्रश्न थियो, एक प्रहरी प्रमुखको नियुक्ति जस्तो सामान्य विषयलाई मुद्दा बनाएर तपाईहरूले सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो सम्माननीय व्यक्तिमाथि महाअभियोग किन लगाउनु भयो?
त्यति मात्र होइन, त्यहाँ त 9वटा बुँदा छ त।
तर त्यसको आधार चाहिँ त्यही नै हो।
9वटा बुँदामा अब केही चाहिँ एउटा बुँदा त्यो पनि हो, त्यो पनि महत्त्वपूर्ण।
अरू के के हो?
त्यो अब जस्तो उदाहरणको निम्ति अदालतमा सर्वोच्च अदालत नियमावली छ, सर्वोच्च अदालत ऐन छ, नेपालको संविधान छ, अनि सर्वोच्च अदालतले आजभन्दा अगाडि गरेको प्र्याक्टिसहरू हुन्छ। त्यो प्र्याक्टिसलाई समेत सबै मिचेर, नियमलाई मिचेर, ऐनलाई मिचेर काम गर्नुभयो भन्ने त्यो बुँदामा उल्लेख।
कुन ऐन र कुन नियमलाई चाहिँ मिचेको पाउनुभयो त तपाईँहरूले?
अब जस्तो तपाईँको जसले चाहिँ नि अन्तरिम आदेश गर्छ, प्र्याक्टिसमा अन्तरिम आदेश गर्ने मान्य न्यायाधीशज्यूले आफैले फेरि फुल हियरिङ गर्दैन। त्यो 3पल्ट 4पल्ट चाहिँ नि पेशी भयो, त्यो हरेक पेशीमा उहाँ आफैले चाहिँ नि राख्ने र एउटा चाहिँ नि सरकारको, अहिले त चुनाव हुँदै थियो, चुनावमा सुरक्षाको कुरा थियो, सुरक्षाको प्रमुख जिम्मेवारी प्रहरी प्रशासनको हुन्थ्यो, प्रहरी सङ्गठनको हुन्थ्यो। त्यो प्रहरी सङ्गठनलाई अप्ठ्यारो पारिदिने काम गर्न गयो भन्ने राजनीतिक दलहरूलाई र माननीय सांसदहरूलाई त्यसको चाहिँ नि आभास हुन गयो।
खास गरी जनयुद्धकालीन मुद्दाहरू भए, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन र काम कारबाही मुद्दाहरू भए, त्यसको अतिरिक्त न्यायपालिकाले त के गर्नुपर्ने हो भने सङ्क्रमणकालीन न्यायलाई राम्रोसँग चाहिँ व्याख्या गरेर त्यसअनुसार काम कारबाही अगाडि बढाएर मुलुकलाई अगाडि बढाउनु पर्ने, किनभने 12 बुँदे सहमति अन्तर्गत विस्तृत शान्ति सम्झौता भयो।
भनेको अदालतले चाहिँ दलहरूले जस्तो जस्तो चाहन्छन् त्यसै अनुसार चाहिँ अगाडि बढ्नुपर्ने भन्ने हो।
त्यस्तो होइन, अदालतले गर्नुपर्ने निष्पक्ष भएर,
अदालत निष्पक्ष छ कि छैन भनेर चाहिँ अनि दलहरूले भन्ने हो र त्यो कुरा?
अदालत निष्पक्ष छ कि छैन भने काम कारबाहीबाट हेर्ने हो। उनीहरूले गरे म निष्पक्ष छु त सबैले भन्छ, त पञ्चायतले म प्रजातान्त्रिक व्यवस्था हुँ भन्थ्यो नि, तर थिएन नि बाई प्र्याक्टिस हो। त्यस्तै अदालत निष्पक्ष हुनु पर्यो, अदालत स्वतन्त्र हुनु पर्यो।
भनेको त्यस्तो त भोलि हरेक दललाई लाग्न सक्छ। जस्तो संसदमा एक चौथाइले त्यसरी महाभियोग दर्ता गर्न पाउने हो भने भोलि पर्सि त कुनै पनि न्यायाधीशले फैसला दिँदाखेरि त सोच्नुपर्ने बेला भयो नि त। अब त।
यसो छ नि, न्यायाधीशले, तपाईँलाई अर्को पनि म एक्जाम्पल दिन्छु। एउटा मान्छेलाई, एउटा नागरिकलाई मुद्दा लाग्छ, ज्यान मुद्दा भनौँ न, उसलाई अदालतले फैसला गरिदिन्छ। ऊ 10 वर्ष जेल बसिसकेपछि अर्को अदालतले, माथिल्लो अदालतले फैसला उल्टाएर सफाइ दिन्छ। यो पनि हामीले कहाँनिर चाहिँ यहाँ कन्फ्युजन भएको छ भने महाअभियोग एक चौथाइले प्रस्ताव गरेपछि लाग्न सक्ने भयो, तर त्यो महाअभियोग पारित हुन त 2/3 चाहिन्छ। त यो 1-1.5 महिनाभित्रमा यो फर्छौट गरिसक्नुपर्छ, कुरो टुङ्ग्याइसक्नुपर्छ भन्ने छ हाम्रो नियमावलीमा र संविधानमा।
त्यही भएर त अहिले तपाईँहरूको नियत त देखिरहेछ नि। अब प्रधान न्यायाधीशको त समय नै थिएन, तर तपाईँहरूले यो समयमा किन ल्याउनु भएको
त्यो उहाँको त्यस्तो पर्न गयो होइन, उहाँले यही समयमा त्यस्तो गर्नुभयो नि, अनि काम अहिले गर्ने।
भनेको आइजिपी नियुक्तिमा यसलाई गर भनेर भन्नुभयो, अनि उहाँले चाहिँ भ्रष्टाचारका मुद्दाहरू चाहिँ फाइल खोल्दै हुनुहुन्थ्यो, त्यसकारण पनि डराउनु भयो।
आइजिपी मात्र होइन, होइन भ्रष्टाचारको मुद्दाकोमा त त्यो कुरा नि हामीले ल्याएन
भनेको मैना सुनार हत्याकाण्डमा पनि ल्याउनु भयो, सुडान काण्डको पनि ल्याउनु भयो।
होइन, त्यो हो। अब मैना सुनवारको कुरा गर्नुभयो नि, मैना सुनवारको कुरा र युद्धकालीन कुरा भने यो अदालत अहिले सर्वोच्च अदालत लगायत सबै अदालत नेपालको राज्य व्यवस्था, नेपालको व्यवस्थापिका केबाट उत्पत्ति भएको छ अहिले? राजाको दयामायाले हो। पहिला पो राजाको दयामायाले न्यायाधीश जागिर खान्थे त, अहिले त लोकतन्त्रमा जनताका छोराले रगत बगाएर, जनताका छोराले युद्ध गरेर, जनताका छोराले आन्दोलन गरेर स्थापित भएको अदालत हो। उसले चाहिँ टिआरसी मान्नु पर्दैन, उसले सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन मान्नु पर्दैन।
अदालतमा न्यायाधीश नियुक्ति गर्दैखेरि राजनैतिक भागबण्डाको आधारमा गर्नुहुन्छ, अनि अहिले आएर दलगत रूपमा यसलाई च्यापे उसलाई च्यापे भन्न मिल्छ र?
राजनीति नगर्ने मान्छे अब पृथ्वी नेपालमा पाइँदैन, किनभने यहाँ दलीय व्यवस्था छ।
त्यसो भए त हरेक आउने न्यायाधीश अथवा प्रधान न्यायाधीश यस्तै हुने भयो नि त।
हो अब त्यहीँनिर भन्नु, प्रधान न्यायाधीश भएपछि चाहिँ निर्दलीय हुनुपर्छ, कुनै दलमा हुनुहुन्न, सम्भव हुन्छ।
त्यो त कसरी सम्भव होला?
प्रधान न्यायाधीश भएपछि वा न्यायाधीश भएपछि दल छोड्नु पर्यो, उसले काम कारबाही नै त्यस्तो गर्न सक्नु पर्यो, व्यवहारद्वारा एफिलिएसन, मुखले त एफिलिएसन कोही पनि छैन भन्छ।
त्यो त अर्को दललाई चित्त बुझ्दैन नि त फेरि। तपाईँहरूले जस्तो महाभियोगमा एउटा भन्नुभएको छ नि, इजलास गठन गर्दाखेरि चाहिँ आफू अनुकूल हुने गरी मात्रै इजलास गठन गरिएको, कतिपय न्यायाधीशलाई चाहिँ नराखिएको कहिले पनि भनेर भन्नुभएको छ नि। प्रधान न्यायाधीशको विशेषाधिकारभित्र पर्ने कुरा होइन,
प्रधान न्यायाधीशको विशेषाधिकारभित्र पर्ने हो, तर त्यही सर्वोच्च अदालतका न्यायाधीशलाई सोध्नुहोस् न, उनीहरूले के भन्छ?
त्यो त अर्को कुरा भयो।
एउटा न्यायाधीश ट्याक्राके कहिल्यै नपर्ने, अर्को न्यायाधीश रिपिट भएर त्यही एउटै मुद्दामा बारम्बार परिरहने
सरकारले आफू अनुकूल आइजिपी, 4 जना आइजिपीमा आफू अनुकूल आइजिपी राख्न पाइने भनेर सरकारले भन्ने हो भने इजलासमा आफू अनुकूल न्यायाधीश राख्न नपाउने?
हो। नपाउने भन्ने कुरा मैले भनिनँ, तर के हो भन्दाखेरि न्यायाधीशहरू आरोपमा छ, न्यायाधीशहरू एउटै मुद्दामा रिपिटेसन हुने, एउटै मुद्दा न्यायाधीश सधैँ त्यही दोहोरिरहने प्राय हुँदैन।
तपाईँहरूले आरोपमा त त्यो पनि भन्नुभएको छ नि
यो किन हुँदैन भने त्यहाँ जस्टिस फेयर होस्, निष्पक्ष होस्, स्वतन्त्र होस् भन्नको निम्ति त्यसो गरे हो। 1 करोड जनता एकातिर लाग्यो, एउटा न्यायाधीशले एउटा फैसला गर्यो भने कसको मान्यता हुन्छ?
न्यायाधीशको।
न्यायाधीशको। भने जस्तै आफ्ना आफ्ना जुरिडिक्सन हुन्छ। 149 जना माननीय भनेको एक चौथाइ मान्य भने कमका मान्छे हुन्, जनताका प्रतिनिधि हुन्। उनीहरूले प्रस्ताव गरे बिचरा, अरू त के गरेनन्। अदालतले वा संवैधानिक निकायका पदाधिकारी प्रमुखहरूले मनलाई काम गर्यो भने रोक्ने कसले त? त्यसको कुनै उपचार चाहिएन।
अर्को चाहिँ जस्तो कार्य सम्पादन मूल्याङ्कन हेरेर व्यक्ति नियुक्ति गर आइजिपीमा भनेर सर्वोच्च अदालतले भनिरहँदाखेरि सरकारले त त्यो स्वीकार्यो नि, अघिल्लो त गलत गरेर रहेछ नि सरकारले, होइन?
त्यो कुरा ठिक हो। र अदालतको आदेशअनुसार जसले धेरै भोट के अरे मत पाएको थियो, त्यो के अरे अङ्क पाएको थियो, नम्बर पाएको थियो, त्यसलाई चाहिँ नि उसले नियुक्ति गर्यो। त्यो नियुक्ति सरकार अदालतले भनेको गरिसकेपछि अब त्यो किर्ते गरेको भन्ने प्रश्न आयो। अब कसैले किर्ते गर्यो भन्ने परेपछि अनुसन्धान गर्ने काम कसको? सरकार।
सरकारले अनुसन्धान गर्यो भने अदालतले के भनिदिन्छ, खबरदार अनुसन्धान नगर भन्न पाइँदैन। अनुसन्धान गरेर त्यो अनुसन्धानबाट के रिजल्ट आउँछ त्यो अनुसार मुद्दा हेर्ने काम चाहिँ फेरि अदालतको हो।
अहिले जस्तो तपाईँले अघि भन्नुभयो जस्तो एउटा दल मात्रै प्रधान न्यायाधीशको पक्षमा लागिरहेको छ, आन्दोलन गरिरहेछ भनिरहँदाखेरि चारजना पूर्व प्रधान न्यायाधीश अनि न्यायाधीश फोरमले पनि प्रतिशोधपूर्ण भनेको छ नि त यो महाभियोगलाई, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अब मान्य न्यायाधीशज्यूहरूले, पूर्व न्यायाधीशज्यूहरूले उहाँको धर्म हो त्यो, उहाँले बोल्नु स्वाभाविक हो होइन। वास्तवमा उहाँले बोलिराख्नु पर्ने काम पनि होइन। उहाँहरू राज्यकै तलब भत्ता र पेन्सन खाएर बसेका मान्छे।
अनि न्यायालयमा यस्तो भयो भने उहाँहरूले बोल्नु पर्दैन, उहाँहरूको दायित्वभित्र पर्दैन?
न्यायालयमा के भयो त? न्यायालयमा केही पनि भएन। न्यायालय
मुलुकको इतिहासमै पहिलो पटक यति सामान्य विषयलाई लिएर तपाईँहरूले महाभियोग लगाउनु भएको छ,
ठुलो विषय चाहिँ चिजै सामान्य हो। महाभियोग लागू गर्न सक्ने संविधानमा व्यवस्था गरियो, भर्खर गरेको थियो, यही नयाँ संविधानले गरे। अदालतको सबै न्यायाधीश मैले एकै घाममा हालेको छैन। फेरि मैले अघि पनि भने आर्थिक भ्रष्टाचार, आर्थिक चलखेल मात्रै भ्रष्टाचार बुझिदिनु भएन। भ्रष्ट आचरण भयो भने त्यो धेरै प्रकार हुन्छ, निष्पक्ष भएन त त्यो चाहिँ पुष्टि गर्नुपर्छ।
त्यो त सरकारले पनि पुष्टि गर्नु पर्ला नि होइन?
मैले अघि भने
तपाईँहरूसँग प्रमाण छ, गर्नुहुन्छ?
अब हामीले त्यो महाभियोग सिफारिस समितिमा प्रमाण पेश गर्ने, छलफल हुने, ठहर्ने नठहर्ने त्यहाँ हुन्छ कुरा। अहिलेको घटनामा आत्तिनुपर्ने कुरो छैन। मान्छेले यत्रो किन आत्तिएका? यो सामान्य प्रोसेस हो, सामान्य प्रक्रिया हो। उहाँलाई लाग्यो, उहाँ भोलि मुक्त हुन पनि सक्नुहुन्छ, सफाइ पाउन पनि सक्नुहुन्छ।
उहाँले सफाई पाउनुभयो र सरकार गलत भयो भने चाहिँ के हुन्छ नि त्यतिखेर?
सरकार बेइमान रहेछ, गल्ती रहेछ भन्ने हुन्छ।
एउटा व्यक्तिको आचरणमाथि तपाईँहरूले यत्रो प्रश्न उठाएर उहाँलाई पदबाट पदच्युत गराउँदाखेरि चाहिँ त्यो नैतिकता जिम्मेवारी चाहिँ कसले लिने नि?
त्यो त अर्कोबाट नि हुन्छ नि। न्यायाधीशले, जिल्ला न्यायाधीशले मान्छेलाई सर्वस्वसहित जन्मकैद गरेर झ्यालखाना हालिदिन्छ, अनि पुनरावेदन अदालत वा उच्च अदालतको न्यायाधीशले सफाइ दिन्छ। अनि त्यो जिल्ला अदालतको न्यायाधीशलाई के भन्ने त? त्यसको यो प्रक्रिया हो। वा फेस गर्न तयार हुनुहुन्छ, अरूलाई यहाँ उफ्रिया छन्, कसलाई उफ्रिया छन् भन्दा एउटा घेरा छ। मैले फेरि भने एउटा घेरा छ, जुन घेरामा डलरवादीहरू छन्, जुन घेरामा चाहिँ नि शान्ति प्रक्रियाको विरोधी छन्, जुन घेरामा नेपाललाई युद्धमा फसाएर मानवाधिकारका नामबाट विभिन्न प्रकारको चिज प्राप्त गर्नु परेको छ, तिनीहरूले को चङ्गुलमा सुशीला कार्कीज्यू पर्नुभयो कि भन्ने मलाई ल
अर्को त सुशीला कार्कीज्यूलाई आफ्नै चङ्गुलमा पार्न त तपाईँहरूले पनि त प्रयास गर्नुभएको रहेछ नि, पटक पटक भेट्न त जानुभयो हो नि। न्यायालय र कार्यपालिकाको सम्बन्ध व्यक्तिगत हुन्छ कि संस्थागत हुन्छ?
ओ हामीले चाहिँ नि भेटघाट गर्ने पनि उहाँलाई सब्जेक्ट भनिएको छैन।
तर विषय त यही थियो नि, सन्चै हुनुहुन्छ भनेर सोध्न जान लाग्नु भएको त होइन होला।
अनि विषय त भेट भएपछि के के कुरा हुन्छ होइन, विषय यही भए पनि हामीले त यो विषयमा कुरा गर्थ्यौँ होला होइन। महाभियोगको त कुरा गर्ने कुरा आएन त्यो बेलामा, थाहा हुने कुरो भएन होइन। अब हामी
तर उहाँले पनि भन्नुभएको छ पटक पटक महाभियोग लगाउन सक्छौँ भनेर चाहिँ उहाँलाई धम्की चाहिँ दिइएको थियो।
त्यो भन्नै पर्दैन भने संविधानमा लेखेको कुरा त्यसै जानिन्छ नि। म त क्लियर भनिदिउँ त, उहाँले भेट्न आयो, उहाँले मलाई पटक पटक बोलाउनुहुन्थ्यो।
अनि पछिल्लो समय चाहिँ भेट्न पाउनु भएन,
म चाहिँ के हो भने पछिल्लो समय भेट्नलाई उहाँले टाइम दिएकै हो, म जान्न नभ्याएको हो। किन नभ्याएको अझ त्यो नि भनिदिउँ, किन जान्न नभ्याएको भन्दा संसदको काम थियो,
अनि तपाईँले नभ्या भएर वर्षमान पुनलाई पठाउनु भयो।
त्यो मलाई थाहा भएन। वर्षमानजीको कुरा होइन, त्यो सबै कुरा थाहा हुँदैन।
तपाईँको पार्टीको कुरा तपाईँलाई थाहा हुँदैन।
वर्षमानजी मेरो पनि नेता हो, उहाँले मलाई बारम्बार बोलाउनुहुन्थ्यो, के मैले डाटा देखाइदिनु पऱ्यो? उहाँले फोन गरेको, मैले त फोन गरेको हो, त उहाँले गरे नि होला नि। अनि अर्को पनि भनौँ, उहाँको श्रीमान हुनुहुन्छ, उहाँले पनि फोन गर्नुभयो, किन गर्नुभयो?
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। सबैको चासो, चिन्ता र सरोकार भनेको अहिले न्यायालयको स्वतन्त्रताकै विषयमा आम मानिसको चासो चिन्ता छ।
ओ त्यसो हाम्रो जति चासो कसैको छैन।
अब यो न्यायालयको यो गरिमालाई बचाउनको निम्ति तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब अगाडि बढ्यो कि तपाईँहरूले चाहिँ अहिले भन्नुभयो नि, तपाईँ किन जानुभयो, व्यक्तिगत किन जानुभयो भन्नु, अगाडि बढ्ने हो। यो मुद्दालाई संसदमा जान्छ। अब मान्य सदस्यज्यूहरूले महाभियोग सिफारिस समितिमा हाउसले पठाउँछ, त्यो पठाइसकेपछि त्यहाँ बसेर हामी छलफल गर्नु, को को पर्छ छलफल गर्छौँ। म पनि अहिले महाभियोग सिफारिस समितिकै सदस्य हो। सफाइ भयो भने एकदम हामी खुसी भइगयो। अब के अरे मान्छेलाई त न्याय पाएको त खुसी हुन्छ नि।
सफाइ भयो भने तपाईँहरूलाई खुसी लाग्छ? दर्शकवृन्द, आजको कार्यक्रममा हामीले महाभियोग लगाउने र विरोध गर्ने दुवै पक्षको विचार स्वतन्त्र ढंगले प्रस्तुत गर्यौं। दुवैको विचार सुनेर आफ्नो विचार बनाउने जिम्मा चाहिँ तपाईहरूलाई नै। हस्त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि अर्को संकल्पको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।